ल ल ल ल ल है त,
Happy birthday. Happy birthday.
ल ल ल ल, राम्रोसँगले जानु है। ल ल ल।
खुट्टाको पानी खाउँ ल।
खुट्टाको पानी खाएर यस्तो
म चाहिँ खुट्टाको पानी खान्न होइन, म चाहिँ बहिनी साह्रै राम्रो लागेर हेर्नु मात्रै आएको।
यी दाइ छ कि भन्नुहुन्छ हौ।
दाइ नाजिर दाइ हो नि त, नाजिर।
नाजिर नाजिर।
अनि सिरक रस्न बनाउने,
सिरक टाँस्न बनाउने प्रेसर कुकरहरू बनाउने सर।
कुकर बनाउने सर। रुनु पो खोज्छ त आज त मिल्दैन त रुनु।
कस्तो सुहाएको दाजुलाई। ए
हजुर आउनु है त, thank you very much. के पर्नुभयो हजुरको शुभ नाम?
यस नाम त नभन्नु म।
हजुर ल, म अलि चञ्चलै छु।
भाले
भाले के पोलुङ त यतै राखेर पोलुङ क्या?
पोल्दा पनि हुन्छ।
मेरो पोथी काट्न।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज म कहाँ आएर चाहिँ यो भिडियोको सुरुवात गर्दैछु भनेदेखि आज हामी बहिनीको घर आएको थियौँ नि त। अनि सो बहिनीको घरमाबाट चाहिँ बिहानै उठ्यो, नुहाइधुवाइ गऱ्यो, हल्का टाउको साउको यता मुखसुख धुने कार्यक्रम गरेर चाहिँ अहिले हामी यहाँ तल कार्जे हुने घरमा चाहिँ झरिसकेको छौँ। अनि यता हुनुहुन्छ हाम्रो ठुलो दादा, मस्त भ्यू हेर्दै हुनुहुन्छ। नयाँ ठाउँ हो, जे पनि जे भए पनि जे होस् नौलो चिजहरू नौलो ठाउँ देख्नु पाइन्छ नि त हेरिराखेको भन्दा पनि। सो अहिले भने चाहिँ हामी सिधै कहाँ छौँ भन्दाखेरिमा भान्सा घरमा छौँ। अनि भान्सा घरमा चाहिँ टक्क दाउरा साउराहरू बालिराख्नु भएको रहेछ होइन। अब यहाँ चाहिँ पुरै सेउलाले वरिपरि बाल्नु भएको रहेछ होइन। अब यिनीहरूमा पनि आगो बल्नै बाँकी छ, एउटा मात्रै बलेको रहेछ। अनि सो यहाँनिर चाहिँ यस्तो गेट सेट पनि हौ, गेट शुद्ध छ। अनि आजको कार्यक्रममा हामी हिजो बेलुका आएको थियौँ नि त। सो अब कार्यक्रम केही छिनपछि हाम्रो सुरु हुने नै छ। अनि घर गाउँले मिलेर चाहिँ अब टिका चाहिँ खुलाइसक्नु भएको रहेछ। अब हामी माउली पऱ्यो नि त, अनि हाम्रो पालो आउने बाँकी छ। पालो झ्यामझुम झ्यामझुम सिधाएर आज लाग्ने कि भन्ने कुरो पनि छ। सो हाम्रो घर चाहिँ यस्तै छ, हाम्रो यहाँ बहिनी घर चाहिँ यस्तै पाराको रहेछ यहाँ छुट्टै होइन। जुन गाउँमा गए पनि एउटा छुट्टै छुट्टै एउटा देख्नु चाहिँ पाइन्छ होइन, जुन गाउँमा जाँदा पनि अब यस्तै हो। यता चाहिँ बसाइ हिँडिसक्नु भएको रहेछ क्या हो, निकैजना बसाइ हिँड्नु भएको रहेछ यता पनि। ल है सानो नानीहरूको चाहिँ यहाँ बडो कायदा हुँदैछ। यता चाहिँ हाम्रो डेकोरेसन सजावट बन्दैछ होइन। ल ल फलाम फलाम। ओहो के भयो आज त रुनु मिल्दैन त, रुनु पो खोज्छ त आज त मिल्दैन त रुनु। जबरजस्ती रुँदैछ, जबरजस्ती। चढ चढ एकछिन। यहाँनिर चाहिँ हाम्रो जाँड छान्ने बन्दैछ क्या। यहाँ चाहिँ नौलो सिस्टम छ, भरे यहाँ लाएर जाँड छान्ने अरे क्या होइन। जाम जाम यो खतरा हो, तल थाप्यो होइन, जाम कि जाम जाँड छान्यो। तर यो पनि खतरा हो सिस्टम चाहिँ।
कस्तो सुहाएको दाजुलाई। ए
ल यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम गरिदिनुहुन्छ।
हजुर।
आगो बल्दैछ भनेको होइन दाजु?
हाम्रो
हजुर ठिकै छ त। छुट्टै टाइपको जुन ठाउँमा गए पनि एउटा न एउटा नौलो चिज देख्न पाइन्छ के, त्यही हो के हिँड्नु डुल्नुको फाइदा चाहिँ होइन। जे होस् यस्तै हो, बडो कायदा छ, बडो रमाइलो भइरहेछ भनौँ। यही हो गाइस। अनि यहाँ चाहिँ स्कुल चाहिँ यहाँ रहेछ, यहाँनिर रहेछ यो माथिल्लो कालाको चाहिँ स्कुल रहेछ, प्राविसम्म रहेछ यहाँ भनौँ होइन। अब थाम्छ क्या। ल गाइस, अहिले चाहिँ भने म कहाँ सुतिरहेको छु भन्दा माझमा सुतिरहेको छु। ए हो, यतापट्टिको नजारा हेर्ने, माझमा सुत्ने होइन, मस्त। अब पाहुना मान्छे के गर्नु, यस्तै छ गाइस। आइयो ल ठिक छ, पारिपट्टिको भ्यूहरू हेर्दै आनन्द लिइरहेको छु म। जस नौलो ठाउँमा आएको होइन, अलिकति नयाँ ठाउँ देख्दाखेरिमा छुट्टै खालको हुन्छ नि त होइन, हेरिराखेको ठाउँभन्दा नौलो ठाउँ ट्याक्क हेर्दाखेरिमा ओहो यस्तो रहेछ भन्ने खालको हुन्छ नि त, त्यही हो। अनि यो चाहिँ हामी घरभित्रको नजारा। फेरि कोदो चाहिँ अब यसरी यहाँ सुकाउने भार बनाएको हुन्छन् चुला यहाँ मुनि होइन। इस पाहुना भएर यसरी लपलप पो गरिन्छ त। यतातिर जाँड रहेछ फेरि, अनि यतातिर हाम्रो पाहुनाहरू बसिरहनु भएको छ। आहो सम्धि, ल ठिक छ, सम्धि सम्धिनाहरू। कोदो अनि यस्तो छिटो घाम लाग्छ त, किन यसरी राख्यो कोदो? अनि झिको कुटो हँ लाग्दैन होला,
सुकाएको हो कि त्यसको केही महत्त्व छ अब
सुकाएकै हो यो, सुकाउनु त। ल अब निकै बेरको पर्खाएपछि चाहिँ अब हाम्रो टिका लाउने कार्यक्रमको पालो आइसकेको छ। टिका लाउनु तयार हुँदै हुनुहुन्छ, त्यही हो। डेकोरेसन पनि अच्छा भइसकेको छ। तिमीहरू चाहिँ लुगा नलाउने,
लुगा एकछिनमा होला।
छिटो छिटो गरेर अनि हामी पनि छिटो पो निस्किनु पर्ने छ त।
के को निस्किने हौ लुगा अब
हँ यसो एक दुईवटा फोटो, एक दुई तास फोटो त हानिदिनु पर्ला।
यस्तै हुँदो रहेछ।
यस्तै हुन्छ मम्मी हाम्रोमा त।
आफ्नो
हजुर
ए यहीँ यस्तो गर, स्वाटै हालिदियो।
हजुर हजुर, टिकी टिकी थापा।
ए आइ ठिक छ ल।
अङ्कल तपाईँलाई आइदिनु न दुईजना दुईजना।
अँ अङ्कल आउनुहुन्छ? अँ अङ्कल, ए दिगु पानी यसो धारैमा पखालिदिउँ न
भइसक्यो अब उहाँले गरिसकेपछि अब
एकछिन है, अलिकति पानी हाल्ने जस्तो गरौँ है त। सुरु सुरु
यताको आउँछ उताको नआउने भयो।
खै रुमाल? यस्तै हुन्छ मम्मी हाम्रो हात थापा।
जस्तो अँ आफ्नो आफ्नो।
आशीर्वाद दिनु मलाई भन, आशीर्वाद दिनु मलाई।
ल
लुगा चाहिँ भर लाउने अहिले
हँ तिमीहरू लुगा नलाई बसिरहेको छ। ओहो चिसो चिसो भयो केटालाई। ल बटारियो है केटा, बटारियो। ओहो भान्जो, फेरि यो केटा भन्ने बानी माछेर भान्जोलाई बिहानै निन्द्रासुरमा उठाएर ल्याएको।
हुन्छ भएपछि अलिअलि
अँ अलि अलि
लु भयो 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 भयो
लु यहाँ आऊ, भिडियो गर यहाँ आऊ, तिमी भिडियो गर त यहाँ। अब
भरे फेरि राम्रो निस्केर कराउनु नपाए। लु लु जानु।
यस्तो यस्तो पार न, यस्तरी देखाउन यहाँ हाम्रो टाउको शुद्ध
लु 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 लु
भयो। भाइको खोइ टिसु?
टिसु त भित्र छ, एकछिन होला।
अब छुटी छुटी गर्ने, अब छुटी छुटी गर्ने, छुटी छुटी। ने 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 तपाईँले
लु है लु साना, लु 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 लु,
फोटो कसले खिचिदिनु त उहाँले हाम्रो यहाँ।
एकछिन पर्खिनु न।
छुनु पनि हुँदैन रहेछ।
लु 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 लु, हेर्दैछ।
लु हेर, सेवा भन,
लु सेवा गर्देऊ लु बज्यूहरूलाई साना सेवा, साना सेवा।
सेवा मम्मी भन्नु।
पैसा त अठाउँछ नि,
कति राम्रो
मजाले पठाउँदो रहेछ त।
पैसा त सेवा गर्देऊ न साना।
सेवा गरेको खै त, सेवा गरेको
ल ल ल
च्याप्पै पार्छ।
पक्र अनि सेवा गर।
सेवा साना।
ला पुग्यो त, सेवा खै त गरेको।
ल भान्जा उता बस्नु।
तोडिदिउँ त हामी।
लानु टिका लानु टिका त अनि
ल
यहाँ राखिदिनु, यहाँ राखिदिनु। दिदीको भन्नु न
अलिअलि लागिहाल्यो।
थोरै थोरै ट्याम ट्याम लगाइदिउँ।
साना।
ए भइसक्यो भइसक्यो, ल
टिकी टिकी लु लु भयो भयो टिकी टिकी
लु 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 सक्को सक्को।
भइसक्यो भइसक्यो।
आम्मो नि
ए लु लु लु
भएको तपाईँले
नि फुल तिमीलाई, नि फुल
निन्द्राले लु लु बुया यता हेर्नु।
नि तिमीलाई नि सुती सुती जाने, सुती सुती
ल आशीर्वाद यस्तै छ। अर्को साल अब सानो नानीको पनि बाँकी कसम
कान्छीलाई फेरि अर्कोचोटि दिनुपर्छ।
यही साल खानुहुन्छ त।
दुःख पाइन्छ कि। ल
पैसा त नभन्नु न, यहाँ आउँछ नि।
भान्जा सरोज यता तिमी
गाह्रो छ,
सेवा गर,
पैसा त अठाउँछ नि।
अट्याउँछ अट्याउँछ।
सेवा गर, सेवा गर, सेवा।
सेवा साना
कहाँ
खै सेवा।
चिन्छ नै हाम्रो राजाले।
लु लु भित्र पसौँ अब सबैजना।
भइसक्यो, लु भइसक्यो।
ल भित्र पहिला सुताउनु त फर्स्टमा चाहिँ रुँदैछ, ले सुताइहाल्नु त।
अब
लु अब हामीले चाहिँ टिका लाउने कार्यक्रम सिद्ध्याएर यहाँभित्र गफसफतिर ङाप्पा ङाम्माहरूको सम्झी सम्झिनेहरूको गफ हुँदैछ, त्यही हो।
भर्खर अहिले कराती दोहोरा साँगो लाग्नु सक्छ हाम्रो। लु है नानी, यो त अब।
लु हामी बसिरहेछौँ यहाँ। के गर्छौ अब सोध्नु पऱ्यो नि त यिनीहरूलाई। आज भने चाहिँ हामी कहाँ छौँ भनेदेखि कहाँ छौँ त कसैले गेस गर्नु सक्दैन आजको दिनमा चाहिँ। सो आजको दिनमा यताउता जे जे जस्तो गरेर अब आए पनि हामी चाहिँ कहाँ छौँ भन्दाखेरि जन्ते ढुङ्गा गाउँपालिकामा छौँ। यो बाटोमा चाहिँ जन्ती हराएको ठाउँ भनेर चाहिँ यहाँनिर चाहिँ जन्ती गायब भएको अरे। त्यही भएर
मैले टिकटकमा अघि हालिसकेको हाम्रो हिजो अब भरेको फेरि
चाहिँ हामी आज जन्ते ढुङ्गामा छौँ, आज जन्ते ढुङ्गामा छौँ। सो होइन, जन्ते ढुङ्गा भनेर सुन्नु धेरैले सुन्नुभएको होला, तर जन्ती हराएको ठाउँ चाहिँ यहीँ हो। अब यहाँको सबै कुराहरू चाहिँ बुझ्न यताउता गर्न पाइएन। अब यहीँको मान्छे भएदेखि थोरै कुराहरू पनि बुझ्नु पाइन्थ्यो होला। सो जन्ती हराएको ढुङ्गा चाहिँ यही हो गाइज है त। आज कता कताबाट हुँदाखेरि कसो कसो हुँदाखेरि यहाँ घुम्दै डुल्दै आइपुग्यो। सो अनि यहाँ त नपसी त किन जाने भनेर चाहिँ हामी पनि बाटो पर्दाखेरिमा पस्यौँ। सो तर आउनै पर्ने ठाउँ हो यो होइन, जन्ती हराएको ठाउँ जन्ते ढुङ्गा गाउँपालिका त्यत्तिकै भनेको होइन रहेछ, जन्ती हराएको ठाउँ हो। दाइको फोटो। जन्ते ढुङ्गामाथि चढेर जान्छु है म चाहिँ। ल गाइस, यताउता कसो कसो भएर कसो कसो भएर नपसी चाहिँ कहाँ जाने भन्ने कुरा भएर चाहिँ हामी जन्ते ढुङ्गामाथि छौँ। म चाहिँ अहिले गाइस जन्ते ढुङ्गामाथि छु। अलि त्यो त्यहाँ पनि जान्छु म, त्यहाँ पनि जान्छु। सबै निहालेर हेर्नु पऱ्यो नि त होइन गाइस। हेरिसकेपछि डुलेपछि सबै मस्त डुलेर जानु पऱ्यो नि त। अब त्यहाँ पनि डुल्ने हो, यस्तै हो होइन। यहाँ म चाहिँ लगभग लगभग हिजो अस्ति गोठ बनाए जस्तो लागेको थियो, तर गोठ होइन रहेछ, यत्तिकै बनाएर है। तर यहाँनिर निकै केही पर्यटकीय क्षेत्र बनाउनु खोज्नु भएको रहेछ। सो नाइस त्यसको लागि। अब म फेरि त्यो तल्लो ढुङ्गामा जान्छु गाइस। तल्लो ढुङ्गामा मस्त एकछिन हावा खाइदिउँ न, के छ त होइन, त्यही हो। उहाँ फोटो खिच्दै हुनुहुन्छ फेरि दारुदिकोहरू। म फेरि खासै भिडियोमा हेर्छु कि फोटो खासै रुचाउँदिनँ कि म। जन्ते ढुङ्गा चाहिँ यही हो है त गाइस है, जन्ते ढुङ्गा। जन्ते ढुङ्गा। अब म चाहिँ यता एकछिन माथितिर यहाँबाट चढेर चाहिँ टुप्पीमा चढ्नु पऱ्यो है, त्यही भएर चाहिँ यता माथितिर एकछिन डुल्दिउँ न भन्ने कुरा। तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो चाहिँ यार ठाउँ है, तर कस्तो के है, तर पुर्खाहरूले भनेअनुसार यहाँनिर अब जन्ती हराएको ठाउँ हो नि त है। अब हरायो हराएन त्यो चाहिँ हामीलाई थाहा छैन, तर पुर्खाहरूले भनेअनुसार पुर्खाहरूको कुराहरू हामीले मान्नुपर्छ। सो जन्ती हराएको ठाउँ अरे यो चाहिँ जन्ती त्यही भएर जन्ते ढुङ्गा गाउँपालिका, जन्ते ढुङ्गा गाउँपालिका भन्छ यसलाई होइन। आम्मा यहाँ सबै सुत्ने ठाउँ मात्रै छ त, कस्तो सम्मसम्म यार। लास्टै दामी रहेछ यो ढुङ्गा त यार। तर मैले यसको शिरमा टेकेँ, माफ गर्नु होला है। तर हेर्नु त लास्टै सुत्ने ठाउँ छ हौ, बेस्तर जस्तै पो लागेको त म त यता। आमामामामामामा। ठिक छ। अनि आज भने चाहिँ हामी सरासर घरतर्फ लाग्छौँ। अनि चिसापानी बजार पनि हामी अस्ति नबसिकन आयौँ, आज भने चिसापानी बजार हुँदै जाने तर्खर गर्दैछौँ। सो अब भने चाहिँ हामी सरासरी यो जन्ते ढुङ्गाबाट चिसापानी बजार हुँदै आफ्नो घरतर्फ लाग्छौँ है त गाइस। अब यहाँभित्र चाहिँ के छ थाहा छैन होइन। यहाँ के हो यो? सागला थाहा नै हो, पक्कै हो, पक्कै हो। अब हामी चाहिँ जन्ते ढुङ्गा गाउँपालिकाको यहाँभित्र छिर्दैछौँ। लगभग लगभग यो सागला थाहा नै हो जस्तो लागेको छ मलाई होइन गाइस। अब आएको पनि बेला बेलामा पुग्ने रहेछ यहाँ, फेरि आएको पनि बेला बेला पुग्ने रहेछ। अनि यता ए निकै पो रहेछ त हौ है। के छ ठिक छ। कस्तो यो ढुङ्गा माथि माथि छ के गाइस, यस्तो के त्यो माथि त्यो माथि त्यो माथि कसरी अडेर बस्यो क्या। अडेर भन्दा पनि पहिले चाहिँ प्रकृतिले कसरी अड्यायो भन्ने कुरा हो, पछि त अडिहाल्छ होइन। ल सो गाइस जन्ते ढुङ्गाको वास्तविकता यही हो। अनि यहाँनिर चौरीहरू पनि निकै राम्रो राम्रो चौरीहरू छ होइन। सो ए हो गाइस जन्ते ढुङ्गाको खासियत। अब भने चाहिँ हामी सरासर फेरि आफ्नै गन्तव्यतर्फ लाग्दैछौँ है त गाइस। अब अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि हिँड्दै हिँड्दै जाँदाखेरि अहिले चाहिँ हामी यो खोटाङ चिसापानी बजार आइपुग्यौँ। सो खोटाङ चिसापानी बजारको नजारा चाहिँ यस्तै छ हाम्रो होइन। अनि यसो यस्तै छ आजको दिनमा चाहिँ। अब कता कता के के भइन्छ, अस्ति मैले उहाँ आउँदा आउँदै भुलेको छु कि अस्तिको दिनमा चाहिँ ठामखर्क एयरपोर्ट देखाउनु चाहिँ भुलेको छु। सो त्यता पनि अब अहिले हामी हेर्दै जान्छौँ, पस्दै जान्छौँ। सो अहिले भएर चाहिँ हामी खोटाङ चिसापानी बजारमा छौँ। अनि बाटो चाहिँ यहाँ बन्द रहेछ, ब्लक भएको रहेछ, त्यही भएर फर्केर हामी तलैबाट जानुपर्ने हुन्छ अस्ति आएको बाटो। सो गाइज अब भने चाहिँ हामी सरासर आफ्नै बाटोलाई चाहिँ गन्तव्यलाई चाहिँ पहिले अलिक छुट्याउनेछौँ भनौँ न, त्यही हो होइन। अब हिँडेको नि धेरै दिन भइसक्यो, अब हामी डुलिराख्ने मान्छे त वास्ता हुँदैन, घरमा केही गर्ने मान्छेलाई कसो गर्ने मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि त। त्यही भएर अब हामी चाहिँ सरासर घरतिर लाग्छौँ नि त गाइज। मनको पानी ताजै हुन्छ, ठुला आउनु खुट्टाको पानी खानु त। म चाहिँ खुट्टा होइन, यहाँ बहिनी साह्रै राम्रो लागेर हेर्न आएको म चाहिँ।
ए दाइ त के भन्नुहुन्छ हौ?
खुट्टाको पानी खाउँ ल।
खुट्टाको पानी खाएर यस्तो जिङ्गिङ।
म चाहिँ खुट्टाको पानी खान्न होइन, म चाहिँ बहिनी साह्रै राम्रो लागेर हेर्नु मात्रै आएको।
ए दाइ के भन्नुहुन्छ हौ?
भोलि एउटै पाउँछ बहिनी, त्यति नगर्नु।
दाइ प्लिज नहाल्नु है।
आए नभन्नु न, नगराउनु न। यता खुट्टामा नआउँदै हुनुहुन्छ फेरि, खुट्टा अरे यो खुट्टामा नआउँदै हुनुहुन्छ।
खुट्टा यहाँ
के भन्नुभएको?
खुट्टा हो कि खुट्टा?
यो ठाउँको नामै खुट्टा होइन त, खुट्टा कट्टा खुट्टा।
हजुर। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी उता दिक्केलबाट। तर साह्रै राम्रो हुन्छ। एकपल्ट यता हेर्नु न,
अँ दाइ भिडियो नगर्नु। हजुर।
एकपल्ट यता हेर्नु हेर्नु। कोसँग बोल्दै हुनुहुन्छ?
मम।
ममसँग?
हजुर।
कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
उतै हुनुहुन्छ मोरङमा।
मोरङमा? ल हात मिलाइदिउँ ल।
दाइ भिडियो नगर्नु हौ।
हजुर आउनु है त। Thank you very much.
हस्।
के पढ्नुभयो हजुरको शुभ नाम?
यस नाम त नभन्नु म।
हजुर ल म अलिक चञ्चलै छु, यस्तै हो। सो गाइस रमाइलो भइरहेछ, त्यही हो। अब भने लगभग लगभग अब हामीलाई खोटाङ पुग्नुलाई चाहिँ कति लाग्छ भनेदेखि लगभग 1 घन्टामा खोटाङ पुगिन्छ। अनि हाम्रो घर पुग्नु त अब निकै नै बाँकी छ। सो 4-5 घन्टा जति लाग्छ घर पुग्नु चाहिँ। अब भने चाहिँ यात्रालाई चाहिँ अगाडि नै बढाउँदैछौँ हामी, अगाडि नै बढाउँदै जान्छौँ। ल अहिले भने चाहिँ हामी कहाँ आइपुगेको छौँ भन्दाखेरिमा सबैजना हिँड्दैछौँ, यात्रा अगाडि बढ्दैछ। सो अहिले भने चाहिँ हामी थामखरको एयरपोर्टमा छौँ। सेम खानीडाँडा एयरपोर्ट जस्तै रहेछ होइन, त्यस्तै ठाउँमा रहेछ भनौँ न। यता भोपट्टि अलिकति भिरालो, उधोपट्टि चाहिँ अब त्यही हो काटेर बनाएको। अनि जस हाम्रो खानीडाँडा एयरपोर्ट जस्तै लाग्यो मलाई चाहिँ। अब सबै भ्यू चाहिँ यहाँको हेर्नु पाइएन भिडियोमा चाहिँ, तर हामीले चाहिँ हेर्नु पाइयो। गाइस दुःख नगर्नु होला भन्दै आजको यात्रालाई चाहिँ हामी सरासर अगाडि बढाउँदैछौँ भन्दै हामी चाहिँ जस अफरोड बाटो यस्तै हो, गाजाङ गुजुङ गाजाङ गुजुङ कता लड्दै पड्दै ठोकिँदै ठाकिँदै यता आइरहेछ। अब भनेपछि लगभग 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 आधी बाटो चाहिँ हिँडिसक्यो आजको दिनमा है हामी। अहिले भने चाहिँ हामी कहाँ आइपुग्यौँ भनेदेखि अब हामी दिप्रुङ गाउँपालिका र जन्ताढुङ्गा गाउँपालिकाको सेन्टरमा छौँ भन्नुपर्छ। अनि यता हाम्रो दाइ नाजिर दाइ होइन त,
हजुर। हो
नाच्यो
नाजिर
हो हजुर।
नाच्यो,
अनि सिरक रसना बनाउने, तपाईँ कुकर बनाउने सर, कुकर ग्यास चुलो बनाउने।
सिरक टाँस्न बनाउने, प्रेसर कुकरहरू बनाउने सर। हजुर।
ल ठिक छ। आज तपाईँहरू कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू?
आज सिमपानीसम्म
जहाँ रात पर्छ त्यहीँ बस्दा आएको बसिहाल्यो।
त्यहीँ रात पऱ्यो जहाँ बसिहाल्यो, पानीदेखि फेरि खोटाङ बजार रेडी छ भाले।
भाले रेडी छ, भाले के कि पोलुङ त यतै राखेर पोलुङ क्या।
पोल्दा पनि हुन्छ।
ल ठिक छ, रमाइलो टोली हुँदो रहेछ।
रमाइलो छ साथीहरू।
ल ल
सो अब भने हामी चाहिँ लगभग लगभग आधी बाटो चाहिँ हिँडिसक्यो। अनि यहाँ दाइहरूसँग यता हाम्रो दिकुले चिन्नु भएको मान्छे रहेछ।
ल
सो ल ठिक छ है त, have a good day.
ल ल ल Good good.
ल have a good day है त।
ए हुन्छ हुन्छ
ल बडो रमाइलो गर्नु होला, रमाइलो गर्दै जानु होला।
ल।
पैसा त तपाईँहरूले छापेको छापेको होइन,
अब हेर्नु न, त्यस्तो होइन,
यो पाहाडको पैसा त तराईमा सबै लग्यो तपाईँहरूले।
त्यस्तो होइन, त्यस्तो
पाहाडको पैसा सबै तराईतिर।
होइन, त्यस्तो
ल
ल ल है त,
छैन।
ल ल ल ल, राम्रोसँगले जानु है।
ल ल ल ल ल।
ल ल ल।
ल एकछिन बस रमाइलो कुराकानी भयो यहाँ होइन। छ भने चाहिँ हाम्रो यात्रालाई अगाडि नै बढाउँछौँ हामी, त्यही हो गाइस। तर मम्मीहरू त निकै अगाडि पुग्नुभयो होला। ल गाइस अहिले भने चाहिँ हामी घरमा आइपुग्यौँ। सो घरमा आइपुगेपछि लास्ट ज्यान थकित भएको छ, ठाडै सुत्दिउँ जस्तो लागिरहेछ। अब भने चाहिँ हामी के गर्दैछौँ भने, हामी कहाँ जाँदैछौँ, के हो यो? ओ my God, बिताउनु लाग्छ। ल हामी के गर्दैछौँ? हँ?
मेरो पोथी काट्न आँटेको।
नकाटौँ न त।
अझ मुन्नी भित्र कुखुरा चाहिँ देखाउनु।
लु देख्यो? यो त फुल्न आँटेको रहेछ त।
फुल्नु आँटेको रहेछ मम्मी, यो त फुल्नु आँटेको रहेछ।
हँ?
आमामा, कुन चाहिँ? यो त फुल्नु आँटेको रहेछ अनि। खै यहाँ कालो भाले, कालो पोथी छ।
खोरबाट झिक्दा चाहिँ कालै पछि हात पऱ्यो, थुनिदिएको त्यसलाई पनि। खोइ छानेको छानेको छ यहाँ। ए लु बस्यो बस्यो बस्यो, ठुलो भइसकेको रहेछ त नि, 1 केजीको भइसकेको रहेछ होइन। धेर करायो गाइस, भिडियो चाहिँ बन्द गरौँ। अब यसलाई बनाएर आज सुप खाने हो, दलेर आइयो, थाकेर आइहाल्छ, त्यही हो।